Friends, welcome to my YouTube channel Tharuchha Sapkota. हजुरहरूलाई स्वागत छ मेरो च्यानल थारुचा सापकोटामा। म हजुरहरूलाई आज सी प्रोग्रामको फुल ट्युटोरियल स्टार्टिङ टु इन्डदेखि सबै कुरा सिकाउने छु र सी प्रोग्रामको फाइदा बेफाइदा र सी प्रोग्राम कसले इन्भेन्सन गरेको र सी प्रोग्राममा कुन प्रोग्राम युज हुन्छ, कुन ल्याङ्ग्वेज, सरी प्रोग्राम त सी प्रोग्रामै हो, सरी कुन ल्याङ्ग्वेज युज हुन्छ, म हजुरहरूलाई सम्पूर्ण कुरा सिकाउने छु। र हजुरहरूसँग मोबाइल छ भने हजुरहरूले मोबाइलमा बाट कुन एप युज गरेर गर्न सक्नुहुन्छ र हजुरसँग ल्यापटप छ भने कुन एप युज गर्न सक्नुहुन्छ म अब हजुरहरूलाई भन्नेछु। र हजुरसँग एन्ड्रोइड फोन छ भने हजुरहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ, मैले यहाँ एप देखाउँछु। एन्ड्रोइड फोन छ भने हजुरहरूले प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएपछि मोबाइल सी भनेर हान्नुहोस्। मोबाइल सी भनेर हानेपछि हजुरहरूको यो सुरुमा देखिन्छ, स्क्रिनमा हेर्न सक्नुहुन्छ, यो सुरुमा देखिन्छ। यो एप चाहिँ हजुरहरूले डाउनलोड गर्नु। यो एप चाहिँ सजिलैसँग हामीले गर्न सकिन्छ। यदि यो एप हजुरहरूको मोबाइलमा अट्दैन भने म अर्को एप पनि देखाउँछु हजुरहरूको मोबाइलमा। यो एप अलि धेरै लार्ज एमाउन्टको 80 एमबीको, त्यही भएर हजुरले सी कोडिङ पनि डाउनलोड गर्न सक्नुहुन्छ। सी कोडिङ पनि हजुरहरूले 60 एमबीको, 80 एमबी भन्दा 60 एमबी अलिक थोरै हुन्छ त्यसैले। र यदि हजुरहरूसँग ल्यापटप छ, मोबाइल छैन भने ल्यापटप छ भने हजुरहरूले डेभ C++ अथवा तपाईँले नोटप्याड अथवा तपाईँले कोड ब्लक कुनै एपबाट पनि गर्न सक्नुहुन्छ। त्यो पनि म हजुरलाई डिस्क्रिप्सनमा हालिदिनेछु। र अब हामी सुरु गरौँ सी प्रोग्रामिङको डे।
सबैजनाले डाउनलोड गर्नुभएको पनि होला। अब हामी चाहिँ सुरु गर्छौँ सीको इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू। अब हामी सबैभन्दा पहिला इम्पोर्टेन्ट कुराहरू छन् हामीलाई सी प्रोग्रामिङको। मैले चाहिँ मेरो आफ्नै नोट कपीबाट हजुरहरूलाई सिकाउने छु। मैले डे 1 डे 2 गरेर भनिसकेँ, अगाडि नै मैले कुरा गरिसकेँ। मैले आफ्नै नोट कपीबाट सिकाउने छु हजुरलाई। म अब आफ्नो नोट कपी खोल्छु। इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ मैले यहाँ क्याप्चर गरेर फोटो खिचेर भनौँ न, मैले चाहिँ PDF गराएको छु, ड्राइभमा छ, म देखाउँछु हामीले गर्ने। एप पनि डाउनलोड गरिसक्नु होला हजुरहरूले। म यसको लिङ्क हजुरहरूलाई हालिदिनेछु। यो c.pdf हो, लिङ्क चाहिँ म हजुरहरूलाई हालिदिनेछु। अब चाहिँ हाम्रो सी फन्डामेन्टल छ। सबैभन्दा सुरुमा हिस्ट्री अफ सी, हिस्ट्री यसको इतिहास। पहिला सुरुमा ALG हो, algorithmic language, sorry algorithmic language 1960मा भएको। त्यसपछि CPL भयो, कम्बाइन्ड प्रोग्रामिङ ल्याङ्ग्वेजमा 1963मा। त्यसपछि BCPL भयो, बेसिक कम्बाइन्ड प्रोग्रामिङ ल्याङ्ग्वेजमा 1967मा। त्यसपछि चाहिँ हाम्रो 1970 र 72मा त्यही रहनुभयो र 1972मा चाहिँ सी चाहिँ स्टार्ट भएको सी चाहिँ 1972मा चाहिँ स्टार्ट भएको। त्यसपछि अब हाम्रो यहाँ नोटमा C structure high level and hardware independent general purpose programming, एउटा स्ट्रक्चर हो कि एउटा high level structure programming language हो। र यो चाहिँ इन्डिपेन्डेन्ट, कसैसँग पनि, जस्तै हामी केसँग निर्भर छौँ, हामी प्लान्टहरूसँग निर्भर छौँ नि। अनि प्लान्टहरू केसँग निर्भर छन् भन्दा प्लान्टहरू कसैसँग निर्भर छैन। त्यस्तै सेम प्लान्ट कसैसँग निर्भर छैन नि, आत्मनिर्भर। यो सी पनि कसैसँग पनि आत्मनिर्भर छैन भन्नु खोजेको। It was design and written by Dennis Ritchie. यो चाहिँ हाम्रो यो सी डेभलप गर्नुभएको चाहिँ डेनिस रिचले हो इन 1972। मैले अगाडि नै भनिसकेँ हजुरहरूलाई। ए 1972मा चाहिँ डेनिस रिचले चाहिँ के गर्नुभयो रहेछ, सी चाहिँ इन्भेन्टेड गर्नुभयो रहेछ। त्यसपछि मैले यहाँ नि सी 1972मा भएको त्यो ब्राकेट छुटेछ, सरी माफ माग्न चाहन्छु। त्यसपछि it was design and written by Dennis Ritchie भनिसकेँ। And C was strong influences many other language. यो चाहिँ एकदम अरूभन्दा फरक हो के। अनि यसमा चाहिँ जस्तै सर्च इक्जाम्पल चाहिँ जावा पर एटिसी इक्जाम्पल अरूभन्दा चाहिँ भिन्न हो के, फरकै छ। त्यसपछि अब हामी जान्छौँ it was use to develop modern operating system such as Unix. यो चाहिँ डेभलप भएको मोडर्न अपरेटिङ सिस्टम के हो, सच एज के छ, युनिक्स रहेछ। लिनक्स युनिक्स थाहा होला नि हजुरहरूलाई। यसले चाहिँ मोडर्न अपरेटिङ सिस्टम के गरेछ, युनिक्स गरेर रहेछ। त्यसपछि अब हामी जान्छौँ क्यारेक्टरिस्टिक्स एन्ड फिचर्स। यसको विशेषता, यसको ऊ काम, सम क्यारेक्टरिस्टिक्सहरू हामीले चाहिँ यहाँ मैले लेखेको छु। यसको चाहिँ विशेषताहरू कस्ता फिचर्सहरू छन्, कस्तो क्यारेक्टरिस्टिक्स सेम हो, हजुरहरूले पढ्नुभएको पनि होला, अब मैले धेरै भन्नु पनि पर्दैन। साइन्स सोसलहरूमा यताउति नै हुन्छ क्यारेक्टरिस्टिक्स फिचर्सहरू। अब यसको चाहिँ पोर्टाबिलिटी भनेको कस्तो भन्दा one of the common reason of C programming portability, it is a portability. We can easily transfer a program written in C program from one computer to another computer, few or no change, with a few or no change and compile with appropriate compiles. भनेको हजुरले मानौँ सपोज मसँग एउटा ल्यापटप छ हो, अनि मसँग एउटा मोबाइल छ, ल ल्यापटप मसँग दुइटा एउटा ल्यापटप छ, अनि मैले त्यहाँ प्रोग्राम गरेँ हो, अनि अर्को ल्यापटपमा चाहिँ मैले के गर्नु पऱ्यो, ट्रान्सफर गर्नु पऱ्यो। अब अर्को ल्यापटपमा मैले ट्रान्सफर गर्नको लागि के गर्नु पऱ्यो, मलाई कम्पाइलर चाहियो हो, कम्पाइलर चाहियो, मलाई के चाहियो, कम्पाइलर चाहियो हो। त्यो प्रोग्रामलाई रन गर्न त कम्पाइलर चाहियो, हामीले ट्रान्सफर गर्नलाई चाहिँ के चाहियो? हामीले कपी गरेर गर्न सकियो, हामीले सेयर गर्न सकियो। त्यो सेयर कपी गर्दाखेरि चाहिँ हाम्रो यति पनि केही प्रोग्राम चाहिँ चेन्ज हुँदैन। त्यो चाहिँ के हो? पोर्टाबिलिटी हो। अब हामी जान्छौँ पोर्टाबिलिटी पछि फास्टर एन्ड एफिसियन्ट। यो चाहिँ एकदम छिटो र सजिलैसँग हामीले के गर्न सकिन्छ? काम गर्न सकिन्छ। C is describe because it is a faster and more efficient comparable program in the most other high level language. For example, a program to increment a variable from 0 to 15,000 takes about 50 seconds. 15 सेकेन्डमा चाहिँ एक जिरोदेखि 15,000सम्म चाहिँ केले के गर्छ? रन गर्छ। Basic while it take 1 second in C काम गर्छ भन्न खोजेको यो चाहिँ। अनि सपोर्ट स्ट्रक्चर प्रोग्रामिङ, यसले सपोर्ट गर्छ स्ट्रक्चर प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको। जस्तै हजुरहरूले त्यो प्रोग्राममा युज गर्ने language such as machine level language हो मेनली होइन, त्यो चाहिँ सपोर्ट गर्छ भन्न खोजेको। डिबगिङ भनेको यसले पत्ता लगाउने र उ गर्ने काम गर्छ। मेन्टेनेन्स इजियर, अनि केही समस्या पऱ्यो भने प्रोग्रामबाट सजिलोसँग मेन्टेनेन्स गर्न सकिन्छ। एक्सटेन्डेबिलिटी, यो चाहिँ एउटा फिचर हो। अर्को फिचर के गर्ने काम गर्दाखेरि चाहिँ यो चाहिँ सपोर्ट गर्छ अरू ल्याङ्ग्वेजलाई, अरू सी प्रोग्रामिङलाई चाहिँ सपोर्ट गर्ने। एक्सटेन्डेबिलिटी भनेको फ्लेक्सिबल, यो चाहिँ एकदम राम्रो हुन्छ भन्न खोजेको फ्लेक्सिबल चाहिँ। अब एडभान्टेज पढ्छौँ हामीले, हजुरहरूले बुझ्नु होला क्यारेक्टरिस्टिक्स अफ फिचर्स। त्यसपछि यसको फाइदा मैले अघि नै हजुरहरूलाई अगाडि भनेको थिएँ, मैले सम्पूर्ण कुरा फिचर्स, फाइदा बेफाइदा र यसको कहाँ युज हुन्छ, यो किन हामीले पढ्न परेको, यो हामीले किन सरी पढ्न परेको भन्दा पनि हामीले किन यो गर्न परेको, यो किन सिक्न परेको सबै भन्छु भनेको थिएँ। अब फाइदा के को, सी ल्याङ्ग्वेजको फाइदा के हो? यो चाहिँ मेसिन इन्डिपेन्डेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेज। यो चाहिँ कसैसँग पनि, मैले अघि नै अगाडि नै भनिसकेँ, कसैसँग पनि डिपेन्डेन्ट हुन्न कि इन्डिपेन्डेन्ट हुन्छ। जस्तै हामी त डिपेन्डेन्ट हुन्छ नि प्लान्टसँग, प्लान्ट कसैसँग नि डिपेन्डेन्ट हुन्न नि, उसले आफ्नो खाना आफै गराउँछ भने जस्तै यसले चाहिँ कसैसँग आत्मनिर्भरता नभइकन आफ्नो काम आफै गर्न सक्छ भन्न खोजेको हो। त्यसपछि it easy to learn and implement C language. यो सजिलैसँग लर्न गर्न भनेको सिक्न सकिन्छ र इम्प्लिमेन्ट गरिन्छ सी ल्याङ्ग्वेज। अनि यो चाहिँ आमा हो सबै मोडल भनेको अहिले नयाँ बनेको चाहिँ। अनि यसमा चाहिँ फुल्ली एकदम धेरै लेखिन्छ, हामीले के पाइथन लेखिन्छ। अनि disadvantage, there is no run time checking. यसले रन टाइम चेकिङ गर्दैन, यो हामीले प्रोग्राम गर्दा गर्दै देखिन्छ, हामीले अगाडि प्रोग्राम गरिन्छ त्यो गर्दा गर्दा देखिन्छ। अनि it was a poor detection system. यसमा चाहिँ एकदम क्षमता के सोच्ने, डिटेक्सन भनेको उ गर्ने, छुट्याउन सक्ने क्षमता अलिक कम हुन्छ। On large program it hard to fix error. तपाईँले धेरै प्रोग्राम लेख्नुभयो, 10 10 11वटा भनौँ न, अब पेज भनौँ नत्र तपाईँहरूले यहाँ कोडिङ 112 113सम्म लेख्नुभयो भने त्यो झ्याप्प तपाईँले रन गर्दाखेरि त्यसले छुट्याउन चाहिँ वेट वेट भन्छ कि छुट्याउन टाइम लाग्छ। हामीले गर्दा गर्दा थाहा हुन्छ। There is no strict type checking, data type are to float variable. यसले चाहिँ उ गर्न सक्दैन डेटा टाइप र फ्लोट भेरिएबल। डेटा टाइप्स भनेको कस्तो भन्दाखेरि म भन्छु तपाईँहरूलाई, अगाडि अपरेटरमा हामीले पढ्नुपर्छ, त्यही पनि मैले अलिकति हजुरहरूलाई डिस्क्राइब गरेँ। डेटा टाइप्स भनेको चाहिँ कस्तो भन्दाखेरि जुन नम्बर, डेटा टाइप्स भनेको चाहिँ जुन नम्बर चाहिँ पोइन्टमा हुँदैन कि इन्टिजर हुन्छ नि, जस्तै 1 2 3 4 1 2 3 4हरू। र अनि अर्को चाहिँ हाम्रो के हो भन्दाखेरि के फ्लोट। फ्लोट भनेको चाहिँ कस्तो भन्दाखेरि जुन नम्बर चाहिँ पोइन्टमा हुन्छ नि, डेसिमल जस्तो कि 1.231 अनि सरी 1.46, अब यहाँ जति नम्बर हुन्छ होइन, म इक्जाम्पलको लागि हजुरहरूलाई सिकाएको भनेको। र चाहिँ अब डेटा टाइप्सको पर्सेन्टेज हुन्छ, फ्लोटको पर्सेन्ट एफ हुन्छ, यो हामीले पछि गरिन्छ। यसले चाहिँ स्ट्रिक्ट टाइप चेकिङ चाहिँ गर्दैन कि झ्याप्पै थाहा पाउन। अनि बेसिक स्ट्रक्चर अफ सी प्रोग्रामिङको यसको चाहिँ स्ट्रक्चरहरू के के छ भन्ने, अब यो चाहिँ हल्का इम्पोर्टेन्ट छ, यो भनेको एकदम आइएमपी हो। यो चाहिँ हजुरहरूले राम्रोसँग बुझ्नुपर्छ। फेरि हजुरहरूले सोध्नु होला अहिले हामीले प्रोग्राम गर्दाखेरि यो कहाँबाट आयो, यो कसरी गरियो, हामीले किन यो पहिला लेखियो होइन। प्रोग्राममा त सुरुमा ह्यास इन्क्लुड stdio.h लेखियो, त्योभन्दा पहिला हामीले किन आइएनटी मिन लेखिएन भनेको त्यो एउटा रुल छ क्या, रुल अनुसार गरिन्छ नि त हामी, त्यही भएर हो। यहाँ पनि त्यही रुल अनुसारै लेखिएको छ। Basic structure of C programming compare is the following section. Document section छ। This section include set of a comment lines, comment should be enclose in. यो अहिले हामीले यो अहिले डेटा सेक्सन डकुमेन्ट यसको बेसिक स्ट्रक्चर चाहिँ अहिले हामीले छोडेछौँ, किन भन्दाखेरि हामीले एउटा प्रोग्राम गर्दा प्रोग्राम गर्दै गर्दाखेरि गर्दै बुझ्दाखेरि सजिलो हुन्छ, डाइरेक्ट थ्योरी थ्योरी भन्दा पनि भन्दा गाह्रो हुन्छ, गाह्रो हुने भएकाले हामी चाहिँ यसको यति छोड्छौँ। त्यसपछि प्रोग्राम छ, यो प्रोग्राम हामीले गरिन्छ भर्खरै। त्यसपछि अब हामीले अब यिनी चाहिँ कम्पाइलर, इन्टरप्रेटर र एसेम्बलर ल्याङ्ग्वेज हो। यिनीहरूले चाहिँ के गर्ने काम गर्छ, ट्रान्सलेट गर्ने काम गर्छ। जस्तै हाई लेभल ल्याङ्ग्वेजलाई केमा, मेसिन लेभल ल्याङ्ग्वेजमा। इन्टरप्रेटरले पनि त्यही हो, हाई लेभल ल्याङ्ग्वेजलाई मेसिन लेभल ल्याङ्ग्वेज। एसेम्बलरले के गर्छ, यसले चाहिँ एसेम्ब्ली लेभल ल्याङ्ग्वेजलाई मेसिन लेभल ल्याङ्ग्वेज।
यसको चाहिँ अब हामीले प्लस माइनस लेखिन्छ नि अपरेटरमा, यसमा चाहिँ एन्ड सब भनेर लेखिन्छ एसेम्बलरमा। त्यो मैले अलिक यो चाहिँ हजुरहरूले म अलिक देखाउन पनि देखाउँछु ल। यो पनि compiler, interpreter and assembly are fall under the category language translation. Program written, हामीले जुन प्रोग्राम लेखिन्छ त्यसलाई नै हामीले के भनिन्छ, सोर्स कोड भनिन्छ। To convert the source code into machine code translate are needed. हामीले यो चाहिँ हामीले सोर्स कोडबाट चाहिँ मेसिन कोडमा भनेको जस्तै हामीले हाई लेभल ल्याङ्ग्वेज होस्, एसेम्ब्ली लेभल ल्याङ्ग्वेज होस्, त्यसलाई चाहिँ ट्रान्सलेट के अरे मेसिन लेभल ल्याङ्ग्वेजमा लाँदाखेरि चाहिँ हामीलाई के चाहिन्छ त, ल्याङ्ग्वेज ट्रान्सलेटर चाहिँ चाहिन्छ। त्यो बिना हामीले गर्न सकिँदैन, बुझ्नुभयो नि। फेरि हजुरहरूलाई आउँछ कम्प्युटरले किन मेसिन लेभल ल्याङ्ग्वेज मात्रै लिन्छ, किन हामीले त्यसलाई हाई लेभल ल्याङ्ग्वेज गराउन मिल्दैन? मेसिन लेभल ल्याङ्ग्वेज बुझ्ने त गराउन सकियो भने हाई लेभल ल्याङ्ग्वेज गर्ने बुझाउन किन सकिन्न? त्यो हजुरहरूको मनमा होला, मेरो पनि मनमा छ। मैले सरहरूलाई पनि धेरै सोधेँ, सरहरूले पनि यसको एन्सर दिन सक्नुभएको छैन है। यो क्वेसन चाहिँ अब तपाईँहरूलाई एन्सर थाहा भने मलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ। मलाई चाहिँ यो इन्ट्रेस्टेड क्वेसन चाहिँ लाग्यो, त्यही भएर हो। ल त्यसपछि अब हामी जान्छौँ translation task make perform in written source code language input and convert in the program in the target language as output. ट्रान्सलेटरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो जुन ल्याङ्ग्वेज छ नि त्यसलाई चाहिँ जसरी पनि हाम्रो केमा लान्छ, इनपुट के अरे हाम्रो मेसिन लेभल ल्याङ्ग्वेजमा लान्छ। It also detect the and report of the error during the translation. Translate गर्ने बेला चाहिँ त्यो इरो र ऊ चाहिँ डिटेक्सन गर्छ, खोज्छ भन्न खोजेको, त्यहाँ धेरै छैन। अनि रोल अफ are छुटेछ, रोल अफ आरको मुनि रोल अफ ट्रान्सलेसन are, ट्रान्सलेसनको role के के काम हो, यसको भूमिका यताउति सोधेको नर्मल नै छ। म अब तपाईँहरूलाई भन्छु कम्पाइलर, इन्टरप्रेटर र एसेम्बलरको हामीले तिनवटाको कुरा गऱ्यौँ। यिनीहरू भनेको चाहिँ सबैभन्दा पहिला तपाईँहरूले थाहा पाउनु, यिनीहरू भनेको चाहिँ हाम्रो ल्याङ्ग्वेज ट्रान्सलेसन हुन् कि हामीले लेखिन्छ नि हाई लेभल ल्याङ्ग्वेजमा लेखिन्छ, अनि हामीले एसेम्ब्ली लेभल ल्याङ्ग्वेजमा लेखिन्छ, ए सरी एसेम्ब्ली एन्ड त्यो लेखिन्छ। अब तपाईँहरूले त नर्मल्ली यहाँ गर्दाखेरि एउटा प्रोग्रामै गर्छु है, प्रोग्राम गर्छु भन्दा हजुरहरूलाई बुझाउँछु, त्यही बुझा पनि हुन्थ्यो। ल ठिकै छ, यसमा ए खोलेँ, यसमा लेखौँ, खोल्न टाइम लाग्यो। अनि एकछिन नेट चाहिँ अफ गरिदिन्छु, यहाँ ल्याउँछ, एड आउन सक्छ, एड त आउँदैन त्यही पनि। ल डाउन गर्नुभयो होला, डाउन गर्नुभयो तपाईँहरूले यो डाउन गर्नुभएको छ भने मोबाइल सी, मैले चाहिँ मोबाइल सीबाट चाहिँ सजिलो हुने भएको कारण मैले मोबाइल सी गरेको छु। र यसले आइएनटी मेन लिन्छ, भोइड मेन लिँदैन। त्यही पनि अब हजुरहरूले मोबाइल सी डाउन गर्नुभएको छ भने हजुरहरूले हेर्न सक्नुहुन्छ। यसमा गएर क्लिक गर्नु होला, मैले एरो देखाएको नि यसले, यसमा र मैले फाइल नेम राख्छु त्यसको। अनि एउटा कुरा मैले हजुरहरूलाई भन्ने बिर्सेँ, एक्सटेन्सन फाइल सबैभन्दा मेन इम्पोर्टेन्ट भनेको एक्सटेन्सन। ल सीको एक्सटेन्सन के होला हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। सीको एक्सटेन्सन चाहिँ हो .c हो। यो एक्सटेन्सन हामीले प्रोग्राम गऱ्यौँ लास्टमा हामीले एक्सटेन्सन सेभ गर्ने बेला हामीले सेभ गर्ने, यसमा त अब पहिले सेभ गर्नुपर्छ। यो मैले मोबाइलमा गरेको छु, अब म चाहिँ ल्यापटपमा गरेको छैन, होइन मोबाइलमा गरेको छु। अब उसमा चाहिँ हामीले पहिले लेखेर सेभ गर्ने गर्न सक्छौँ। त्यो गर्ने बेला हामीले प्रोग्राम लेख्यौँ लास्टमा सेभ गर्ने बेला .सीको ठाउँमा मानौँ सपोज हामीले अरू नै जस्तै सपोज .html हान्यौँ भने त्यो प्रोग्राम चाहिँ कामै गर्दैन, रनै हुँदैन, त्यो बिग्रियो त्यो प्रोग्राम। र एक्सटेन्सन फाइल चाहिँ हजुरहरूले सबैभन्दा पहिला सम्झिनै पर्छ। मेन चिज भनेको एक्सटेन्सन फाइल हो। सीको चाहिँ एक्सटेन्सन फाइल भनेको चाहिँ सीको एक्सटेन्सन फाइल चाहिँ .c हो। ल अहिले C++ को छोडिदिउँ होइन, अरूको छोडिदिउँ, यसको चाहिँ .c हो। यो चाहिँ हजुरहरूले सम्झिनै पर्छ। यो प्रोग्राम गर्ने बेला हजुरहरूलाई सबै आउँछ, तर एक्सटेन्सन फाइल आउनु भने त्यो काम छैन। त्यो प्रोग्राम हजुरले सेभ गर्न मिल्दैन। सेभ गर्न त मिल्छ, सरी सेभ गर्न मिल्छ, सेभ गरेर तपाईँको त्यो प्रोग्राम .सीको ठाउँमा तपाईँले अरू नै राखिदिनु भने त्यो प्रोग्राम रनै हुँदैन क्या। रन गराउने काम कसको? कम्पाइलरको। कम्पाइलर यसमा नि इम्पोर्टेन्ट छ, म तपाईँहरूलाई अहिले देखाउँछु। .c new गरौँ है त, न्यू .c गरौँ, न्यू .c। ल अब सुरु भयो हाम्रो। म चाहिँ अहिले चाहिँ अरू लेख्दिनँ, एकछिन बुझाउनलाई। अब प्रोग्राम चाहिँ अहिले म लेख्दिनँ, हजुरहरूले पहिला बुझाउँछु। जस्तै हामीले बुझ्ने, जस्तै हामीले यहाँ लेख्छु मैले राम इज, यो हामीले रङ हानेर रातो आएको, यो मैले हजुरहरूलाई देखाउँछु अहिले, मैले बुझाउनको लागि मात्रै हो, त्यसैले म अहिले बुझाउँछु। Ram is a good boy, Ram is a good boy, यो भयो। मैले के लेखेँ? Ram is a good boy. तपाईँले के बुझ्नुभयो? राम चाहिँ राम्रो मान्छे हो। जस्तै अब यसलाई हामीले मेसिन लेभल ल्याङ्ग्वेजमा लेख्न पर्यो भने कस्तो हुन्छ? 1 0 1 1 0 1 0 1 0 1 0 1 0 1 0 1 0 0। अब यो भने के बुझ्नुभयो हजुरहरूले? केही बुझ्नुभयो? यो 1 0 1 0 1 0 केही बुझ्नुभयो हजुरहरूले? के लेख्यो, के लेख्यो हो? हामीले बुझ्ने Ram is a good boy, कम्प्युटरले बुझ्ने 1 0 1 0 1 0 0 0 1 0 0 1। अब तपाईँहरूले केही बुझ्नुभयो? के लेख्यो, के लेख्यो? अरे सिकाएको कि हच्च लेखेको कि टाइम पास गरेको जस्तो लाग्यो होला होइन हजुरहरूलाई? यो 1 0 1 0 के हो, के हो? यस्तै हुन्छ, हामीले बुझिन्न, यस्तो यो नम्बर सम्झिन गाह्रो हुन्छ। त्यही भएर हामीले के गरियो? कम्पाइलर प्रयोग गरियो। कम्पाइलरको काम भनेको ट्रान्सलेट गर्ने। त्यो राम is a good बोयलाई यसले केमा लान्छ? 1 0 1 0 कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेजमा लान्छ। त्यही भएर हामीलाई कम्पाइलर मस्ट इम्पोर्टेन्ट छ। कम्पाइलर भन्दा ल्याङ्ग्वेज ट्रान्सलेटर भनौँ न, कम्पाइलर त्यही ल्याङ्ग्वेज ट्रान्सलेटरभित्र पर्छ। हामीलाई एसेम्बलर नि इम्पोर्टेन्ट भयो, अर्को के अरे इन्टरप्रेटर नि इम्पोर्टेन्ट भयो। फेरि यो त्यो अहिले डिस्क्राइब गरिन्छ हामीले। फेरि मैले अर्को भन्छु, यो भनेको कम्पाइलरले चेन्ज गर्ने, कन्भर्ट, यो छ नि, यो कन्भर्ट गर्छ कम्पाइलरले हो, बुझ्नुभयो होला। कम्पाइलरले के गर्छ? कन्भर्ट गर्छ। यो चाहिँ के गर्छ? कम्पाइलरले कन्भर्ट गर्छ। फेरि हामीले एसेम्बलीमा लेख्दा कस्तो लेख्छौँ? 1 0 0। एसेम्बलीमा चाहिँ अरूभन्दा हल्का अलिकति सजिलो मात्रै हो, 1 0 0। अब हामीले प्लसको लागि के लेख्नुपर्छ? 0 0 1। अब के हुन्छ प्लसको त? मलाई त थाहा छैन एक्ज्याक्टली के हुन्छ होइन। अब प्लसको लागि नै हामीले लेख्नुपर्छ छुट्टै गरेर। तर हामीले एसेम्बली लेभल ल्याङ्ग्वेज युज गऱ्यौँ भने हामीले प्लसको लागि लेख्न पर्दैन, AND N लेखेर फेरि 1 0 0 0 0 लेख्दै हुन्छ। त्यति फरक हो। एन सबहरूको लागि सजिलो हुन्छ त्यो एसेम्बलर। मेनली युज हुने भनेको कम्पाइलर, किन भन्दाखेरि कम्पाइलरले होल हामी तपाईँले लेखेको होल कोड ब्लक भनौँ, अब मैले यहाँ लेखेँ भने यो होल कोड ब्लक चाहिँ त्यसले चाहिँ एकैचोटि ट्रान्सलेट गरिदिन्छ। यो होल कोड ब्लक चाहिँ त्यसले एकैचोटि एट लास्ट भनौँ न, एकै लास्ट एकैचोटि एट लास्टमा यसले ट्रान्सफर गरिदिन्छ भने यो होल कोड ब्लक छ नि, यो होल कोड ब्लक। तर तपाईँले इन्टरप्रेटर युज गर्नुभयो भने त्यसले के गर्छ भन्दाखेरि, इन्टरप्रेटर युज गर्नुभयो भने त्यसले के गर्छ भन्दाखेरि म भनिदिन्छु हजुरहरूको, सरी के मिस्टेक एकछिन अट्टिएछ, मैले उडर्सी मेटेछ, ल ठिकै छ, म लेख्छु यहाँ, मैले ब्याक अट्ठाएको छु कि सरी। ल है, अहिले चाहिँ मैले यहाँ लेख्नको लागि यहाँ रातो देखाइरहेको छ। यो भनेको रङ भनेको रातो भनेको रङ हो, राख्नु खेलकुदमा पनि देखाउँछ नि, रातो भनेको हटेको बिग्रेको भनेर, त्यस्तै भनौँ न। बुझ्नको लागि चाहिँ अब जसरी बुझ्यो नि त भने बुझ्नु पऱ्यो, त्यही हो होइन। मैले यो रातो भनिसकेँ, यो होल भनेको कम्पाइलरले ट्रान्सफर गर्छ, कम्पाइलरले होल चाहिँ केले गर्छ? कम्पाइलरले ट्रान्सफर गर्छ। तर इन्टरप्रेटरले के गर्छ? एउटा पालै पालो एउटा पालै पालो एउटा गर्ने भएकोले त्यो अहिले मोस्टली युज गर्ने भनेको इन्टरप्रेटर हो। त्यो मोस्टली जसले पनि युज गर्ने भनेको इन्टरप्रेटर हो। ल मैले पनि उसमा युनिक्स सबैमा धेरैमा इन्टरप्रेटर युज हुन्छ। अब म तपाईँहरूलाई एउटा अलिकति उताको डिस्क्राइब गर्छु, हजुरहरूले ल्याङ्ग्वेज ट्रान्सलेटर बुझ्नु होला, ल्याङ्ग्वेज ट्रान्सलेटर किन युज हुन्छ बुझ्नु होला। ल्याङ्ग्वेज ट्रान्सलेटर भनेको कम्पाइलर, इन्टरप्रेटर र एसेम्बलर भन्ने हुन्छ, मेसिन ल्याङ्ग्वेज ऊ पनि हुन्छ होइन, त्यो बुझ्नुभयो होला। मेन हजुरले अब ल्याङ्ग्वेज त अब एक दुईवटा बुझ्नुहुन्छ, यो चाहिँ किन युज हुन्छ र के को लागि युज हुन्छ त्यो चाहिँ बुझ्न पऱ्यो। ल त्यसपछि म यो अनि हामीले सिकेर के हुन्छ त्यो म तपाईँहरूलाई लास्टमा भन्छु। अब हामी जान्छौँ पिडिएफमा जान्छौँ, पिडिएफमा गएपछि हामी केमा आएको थियौँ, यसको यो आएको थियौँ हामीले कम्पाइलरको, यो कम्पाइलर पनि त्यही हो लेखेकै छ होला। Compiler is a translator which is used to compare the program in high level language to low level language. Translate गर्छ, it translate the entire program, also report the error in source program and encountered during the translation. Source program जान्छ, त्यसपछि कम्पाइलरबाट टार्गेट प्रोग्राममा आउँछ, भनेको हाम्रो जुन प्रोग्राम हो त्यहीमा आउँछ। इन्टरप्रेटरको पनि त्यही हो, सेम काम हो दुइटाको। यसले चाहिँ त्यही यहाँ लेखेँ होइन मैले, त्यही उस गरेर यसले चाहिँ लाइन बाई लाइन ट्रान्सलेट गर्छ अनि इरो पनि लाइन बाई लाइन थाहा पाइन्छ। त्यसले चाहिँ होल पहिला ऊ ट्रान्सलेट गरेर इरो थाहा पाइन्छ, त्यति फरक हो। कम्पाइलरको चाहिँ इक्जाम्पल सी हो भने इन्टरप्रेटरको चाहिँ क्यु बेसिक हो। क्यु बेसिक हजुरहरूले सानो क्लासमा पनि पढ्नुभयो होला र हजुरहरूलाई थाहा पनि छ होला। अब इनपुट अनि आउटपुट भन्नु भयो, यहाँ टार्गेट प्रोग्राम लेख्नु भयो, डिफ्रेन्ट बिट्विन केही छैन। Perform translation of program as a while, यो मैले हजुरहरूलाई जे जे भने त्यही त्यही हो, त्यति धेरै इम्पोर्टेन्ट छैन। एसेम्बलरको चाहिँ translator which is use to translate assembly language. Assembly language भनेको चाहिँ त्यो 0 1 1 0 1 अनि एन्ड लेखेर के हो 0 1 1 0 1, फेरि एन्सर 0 1 1 0 0 ए 0 0 0 1, फेरि एन्सर, फेरि यो सबैको फेरि एन्सर त फेरि हजुरको कम्पाइलर युज गरेर नि, इन्टरप्रेटर गरेर नि, फेरि मेसिन ल्याङ्ग्वेजमा फेरि एन्सर त यसमै बाइनरी बिटमै आउने हो, 0 1 0 1 0 0 1 0मै आउने हो। फेरि हजुरहरूले फेरि कम्पाइलर युज गरेर फेरि त्यसैमा आउने भने अर्कोमा आउने भने नसोच्नु होला है, फेरि त्यसैमा आउने हो। अब list of high level language, high level language के के हुन् भने high level language are the language which are easy to understand and can be written in language. High level ल्याङ्ग्वेजहरू सजिलैसँग गर्न सकिन्छ भनेको Java, C++, Java, PHP, Python, basic net हो चाहिँ। अब डिफ्रेन्ट प्रोग्राम, अब प्रोग्राम र सफ्टवेयरको डिफ्रेन्ट बिट्विन यो हामीले अहिले गरिन्न, किन भन्दाखेरि हामीलाई प्रोग्राम भनेको के हो तपाईँलाई बेसिक कुरा मैले सिकाएकै छैन, त्यही भएर डाइरेक्ट खोलो खोलो नहेरिकन खोलोभित्र पस्न हुन्न भन्छन् बुढापाकाले है, हजुरहरूलाई पनि थाहा होला। त्यही भएर अरू कुरा नसिकाइकन डाइरेक्ट यसमा सिकाउनु हुन्न। अब concept of programming statement, programming statement भनेको कुन भन्दाखेरि जुन प्रोग्राम चाहिँ हाई लेभल ल्याङ्ग्वेजमा लेखिन्छ तर स्पेसिफिक टास्कमा एउटा केही अनुसार लेखिन्छ अनि त्यसले चाहिँ हामीले के भनिन्छ प्रोग्रामिङ ल्याङ्ग्वेज भनिन्छ। कमान्डहरू दिएर भनेको छ, यहाँ धेरै केही छैन। त्यसरी अनि यसको टाइप्स छन् सिम्पल स्टेटमेन्ट, कम्पाउन्ड स्टेटमेन्ट र कन्ट्रोल स्टेटमेन्ट छ, तिनवटा टाइप्स छ यसको। सिम्पल स्टेटमेन्ट भनेको चाहिँ तपाईँहरूले प्रिन्ट जस्तै कुनै भ्यालु चाहिँ हामीले के गर्ने प्रोग्राम स्टेटमेन्टलाई चाहिँ अलिकति डिस्क्राइब गरिदिउँ फेरि त्यहाँ हुन्छ, हाई लेभल ल्याङ्ग्वेजमा हुन्छ। त्यसपछि यसको programming statement may consist of keywords, variable, operator, control structure. यो हामीले यहाँ लेखेको जति यो सबै हामीले डे टूमा पढिन्छ, हजुरहरू आत्तिनै पर्दैन, सबै डे टूमा पढिन्छ हामीले लेखेको जति। अनि यो प्रिन्ट एपको काम यो चाहिँ हाम्रो एउटा के भन्दाखेरि एउटा यसले चाहिँ हाम्रो युजरले दिएको डेटा चाहिँ के गर्ने काम गर्छ, यसले डिस्प्ले गरिदिने काम गर्छ प्रिन्ट एप भन्ने हामीले सब गरिन्छ। यो सबै हामीले अर्कोमा पढ्नुपर्छ। सिम्पल स्टेटमेन्ट, एउटा सिम्पल स्टेटमेन्ट जस्तै एक्सको भ्यालु 10 छ भने या अनि एक्स इन्टु why गर्दाखेरि कति हुन्छ, यस्तो compound statement A plus B, B plus C हामीले अपरेटरमा पढ्नुपर्छ। स्टेटमेन्ट भनेको चाहिँ statement that affect the follow of execution of the program, follow गर्छ के एक्जिक्युसन अफ प्रोग्राम। अनि यो चाहिँ हामीले केमा गरिन्छ भन्दाखेरि जस्तै हजुरहरूलाई पनि थाहा होला नि लुप, अनि अर्को के हुन्छ if statement, अनि if else स्टेटमेन्टहरू सबै यसमा हो। प्रोग्रामिङ इरोहरू त unexpected output is called error, जतिखेर नराम्रो आफूले नसोचेको आउटपुट आउँछ त्यसलाई नै हामीले के भनिन्छ इरो भनिन्छ। डिबगिङ भनेको मैले अघि माथि नै भने फाइन्डिङ र रिमुभिङ गर्ने केलाई इरोलाई, त्यही हो। अब इरो चाहिँ अब सिन्ट्याक्स इरो हुन्छ, लोजिकल इरो हुन्छ र सिमेन्टिक इरो हुन्छ। त्यो तिनवटा इरो नै हामीले पछि पढिन्छ। अझै मैले हजुरहरूलाई बेसी बेसी कुरा मात्रै सिकाएको छु। र अघि मैले के भन्थेँ हजुरलाई यहाँ सेक्सनहरू बेसिक स्ट्रक्चर अफ सी प्रोग्रामिङको मैले यो सिकाउँछु भनेको थिएँ हो हजुरहरूलाई। यति पहिला यो सिकाउँ, त्यसपछि अनि उता हामीले ऊ कसरी गर्ने त्यो सिकिन्छ। यसको लागि हामी यसमा जाउँ। अब यो हेडर फाइल त हामीले पछि हामीले अलिकति पढ्नै पर्छ हेडर फाइल होइन। त्यो हेडर फाइलको काम चाहिँ के गर्ने, रन गर्ने काम हो। प्रोग्रामलाई के गर्ने काम हो, हेडर फाइलले रन गर्ने काम हो। तर चाहिँ अब हामीले अब सिम्पल प्रोग्राम लेख्नको लागि पनि अहिले हेडर फाइल हामीले युज गर्नै पर्छ, हेडर फाइल बिना त कामै हुँदैन। हामीले सानो प्रोग्राम लेख्छौँ, सानो प्रोग्राम। यहाँ चाहिँ इन्क्लुड stdio.h, H म यसलाई ठाडो पारेर सिकाउँछु है हजुरहरू, अलि टाइम लाउँछ यसरी गर्दाखेरि, हजुरहरूलाई पनि सजिलो होला। टाइम धेरै टाइम थोरै टाइममा धेरै सिक्नु नै राम्रो हो, टाइम धेरै खर्च गर्नु नै हुँदैन। सबै ह्याच इन्क्लुड म सबै भन्छु है तपाईँहरूलाई, मिस्टेक भयो सरी। ह्याच इन्क्लुड ए ह्याच इन्क्लुड आयो stdio dot h, hash include stdio dot h सजिलो FINT MAIN main. त्यसपछि हामी जान्छौँ, यसलाई म लार्ज गरिदिएँ, INT main.
आइएनटी मेन यो बुझ्नुभयो होला, ह्याज इन्क्लुड एसटिडिआई डट लेखेको यो हेडर फाइल म तपाईँहरूलाई त्यहाँनिर भन्छु। हामीले एउटा सर्ट एन्ड प्रोग्राम गराउँछौँ। आइएनटी मेन प्रिन्ट एफ अहिले भनेको थिएँ नि, डिस्प्ले गर्ने काम गर्छ भनेर मैले छोटो मात्रै हजुरहरूलाई डिस्क्राइब गरेको थिएँ। प्रिन्ट एफको हेलो वर्ल्ड लेख्छु अहिले, हेलो वर्ल्ड। त्यसपछि प्रोग्राम रिटर्न जिरो। अब आइएनटी मेन युज गरेपछि चाहिँ हामीले के युज गर्नुपर्छ, रिटर्न जिरो युज गर्नुपर्छ। अब तपाईँहरूले अब के अरे भोल्ट मेन युज गरेर तपाईँले गेज पनि युज गर्न सक्नुहुन्छ। यसले चाहिँ लिँदैन, मैले अघि नै भनिसकेँ अगाडि नै। अब यहाँ हेलो वर्ल्ड आउँछ, ए टाइम लाग्छ नि एकैचोटि, मैले अघि नै भनेको थिएँ नि लार्ज प्रोग्राम, तर यो थोरै प्रोग्राम भने मोबाइलमा गरेको, त्यही भएर हेलो वर्ल्ड आयो। अब यो चाहिँ मैले तपाईँलाई कसरी आयो सब कुरा बुझाउँछु, कमेन्ट हाल्ने कसरी सब कुरा मैले बुझाउँछु, तपाईँहरू नआत्तिनु। यो प्रोग्राम गर्ने बित्तिकै आत्तिनुहुन्छ धेरैहरू, र नआत्तिकन हेर्नुहोस्। कमेन्ट हाल्नको लागि चाहिँ हामीले स्ल्यास पहिला उता पढौँ अनि यता गरौँ है त। म कमेन्ट हाल्न सिकाएको छु, त्यो सिकाउँछु। कमेन्टको लागि हाम्रो छ डकुमेन्ट सेक्सन भनेको this section include as a set of a comment line. यसले चाहिँ इन्क्लुड गर्छ कि set of a comment line. यो कमेन्ट लाइन यस्तो स्ल्यास देख्नुभयो होला नि हजुरहरूले, यो स्ल्यास छ नि, यो कमेन्ट लाइनलाई चाहिँ के गर्छ यसले इन्क्लुड गर्छ। डकुमेन्ट कुन सेक्सनले, डकुमेन्टेसन सेक्सनले। त्यसपछि अब कमेन्ट लाइन हाल्छौँ हामीले, दुईवटा हुन्छ, मल्टिपल कमेन्ट र सिङ्गल कमेन्ट हुन्छ। Single line comment plus multi line comment हुन्छ। अब हामीले पहिला मल्टी लाइन कमेन्ट होइन सिङ्गल कमेन्ट हाल्छौँ। यो लेख्ने होइन, दुईवटा यो स्ल्यास हजुरहरूले हेर्नु होला, यो दुईवटा यो युज गर्ने, मैले देखाइदिएको पनि छु हजुरहरूलाई सजिलो लागि। त्यसपछि हामीले के लेख्छौँ, यो चाहिँ के हो, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट, यसको एसटिडिआइओको म फुल फर्म लेख्छु, standard input output, input output देखिन्न हजुरहरूलाई, इनपुट आउटपुट अन्त डट छ। त्यसपछि यो हेडर फाइल हो, हेडर फाइलको काम चाहिँ के भन्दा प्रोग्रामलाई रन गराउने, हेडर फाइल भनेको यो प्रोग्रामलाई एक्जिक्युट गरौँ भनौँ न, हेडर फाइल यो चाहिँ हो। अब यो मल्टिलाइन कमेन्ट चाहिँ अलि भएन अब, तर मैले यहाँ सिङ्गल लाइन कमेन्टको लागि हामीले यहाँ यो युज गऱ्यो भने यो लिन्न कि हजुरहरूले यहाँ लेख्नु भने रातो देखिन्छ, किन भन्दाखेरि हामीले यो युज गरेको के मल्टिलाइन कमेन्ट युज गरेको, त्यही भएर के single line comment use गरेको, त्यही भएर यो के गरे यसले लिएन। हेडर मात्रै लेखेँ है, सिङ्गल लाइन कमेन्ट गरेको युज गरेको भएर यसले लिएन हो, बुझ्नुभयो। त्यसपछि अब हामीले मल्टिलाइन कमेन्ट युज गर्नलाई के गर्ने, यो चाहिँ standard input output header file हो। यो भनेको के भन्दा यसले चाहिँ प्रोग्राम गर्ने भनेर मैले भनिसकेँ। यो चाहिँ एउटा हाम्रो इम्पोर्टेन्ट। अब हाम्रो तपाईँहरूलाई चाहिँ यो चाहिँ अब भोग्नुपर्छ भन्दा नि अब तपाईँहरूले प्रोग्राम धेरै प्रोग्राम गर्नु भने हजुरहरूले आफै सम्झिनुहुन्छ। अब भोग्नै पर्छ भने यस्तो यो भोग्नै त पर्दैन, हजुरहरूले गरिराख्नु भने सम्झिनुहुन्छ होइन। अब आइएनटी मिन, यो मिन सेक्सन हो यो, यहाँ देखाउँछु पहिला। अब link section, this section include the instruction to the compiler to link function from the system library. यसले इन्स्ट्रक्सन गर्छ केलाई, कम्पाइलरलाई, अनि लिङ्क दिन्छ केलाई, सिस्टम लाइब्रेरी भनेको त्यो यहाँ चाहिँ इन्क्लुड एसटिडिआई डट यहाँ चाहिँ भयो, यही हो लिङ्क सेक्सन भनेको चाहिँ। अब जान्छ definition section, this section define all symbolic constant भयो। सिम्बोलिक के अरे यो डिफिनेसन सेक्सन, डिफिनेसन सेक्सन भनेको चाहिँ कस्तो खाले सेक्सन भन्दाखेरि तपाईँले ह्याज युज गर्नुहुन्छ हो। ह्याज डिफाइन के pi equal to कति हुन्छ, 22/7 हो, 22/7 pi, I define pi equal 22/7 हो। तर यसमा चाहिँ 22/7 लेखिराख्नु पर्दैन, पाई नै हो, पाई इक्वल 22/7 लेखिराख्नु पर्दैन। 3 equal to, sorry 3 equal to 3.421, 421 use गरेर हजुरहरूले गर्न सक्नुहुन्छ। Hash define equal to pi equal to 3.421 use गरेर हजुरहरूले गर्न सक्नुहुन्छ। त्यसपछि अब हाम्रो हुन्छ यसको पाईको काम भयो, पाईको काम भएपछि पाई इक्वल टु कति भयो हाम्रो 3:421 भयो हो। यो चाहिँ हाम्रो के भयो, fix value, constant value. Constant भ्यालुले यसले के गर्छ, डिफाइन गर्छ। यहाँ चाहिँ हामीले हालेपछि हाम्रो तपाईँले अब तल गएर के हाल्नु पऱ्यो, पाई मात्रै लेख्दै हुन्छ। अब तल गएर हजुरले पाई मात्रै लेख्दै हुन्छ। ल म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ पाई भयो, हामीले रेडियस निकाल्नु पऱ्यो हो। अब सर्ट प्रोग्राम हो, ल त्यही पनि मैले गर्दै प्रिन्ट अफ भयो। त्यसपछि हामीले एउटा मान्नुपर्छ आइएनटी भनेर पाईको भने चाहिँ हामीले फ्लट युज गर्नुपर्छ हो।
पोइन्टको लागि फ्लट हो, यसको लागि आइएनटी मिन हो। अहिले तपाईँहरूलाई मैले डाइरेक्ट प्रोग्राम गरेँ भने हजुरहरूलाई अलमल्ल हुन्छ कि के गरौँ के गरौँ किन गरौँ यहाँ यस्तो गऱ्यो भन्ने हुन्छ। त्यही भएर म तपाईँहरूलाई बेसिक सिकाउँछु। अहिले चाहिँ तपाईँले यति सम्झिनु, यहाँ डिफाइनको काम चाहिँ कन्सट्यान्ट भ्यालुलाई चाहिँ के गर्छ यसले डिफाइन गरिदिने काम गर्छ, त्यति सम्झिनु। म तपाईँहरूलाई प्रोग्राम गरेर अर्कोमा सिकाउँछु पालै पालो। अहिले चाहिँ मेन मेन मात्रै सिकाउँ हामीले, सजिलो हुन्छ मेन मेन सिक्दाखेरि डाइरेक्ट जाँदा भन्दा। ग्लोबल डिक्लेरेसन सेक्सनहरूको if any variable needs, हामीलाई कुनै पनि भेरिएबल चाहिएको छ भने हामीले चाहिँ यो फङ्सनले चाहिँ के गर्छ, ग्लोबल डिक्लेरेसन सेक्सन गर्छ। भनेको हाम्रो चाहिँ युजर निडेड भेरिएबल यसले चाहिँ के गर्छ, दिन्छ भन्न खोजेको मैले, बुझ्नुभयो होला। त्यसपछि main function section, main function section भनेको चाहिँ every C program must have main function section to start the execution of program. Body of main function section consist of declaration and executable the part and enclose by the opening the brackets. यो भनेको चाहिँ मेन फङ्सन सेक्सन भनेको आइएनटी मेन हो होइन। यो आइएनटी खास यो आइएनटी चाहिँ होइन, मेन मात्रै हो। यहाँ तपाईँले अब float use void main VOID void use गर्न सक्नुहुन्छ, तर मैले भने आइएनटी फेरि नबुझ्नु होला हजुरले, यो आइएनटी होइन, मैले लेखेको छैन आइएनटी, सरी यो आइएनटी लेखेको छ नि, यहाँ आइएनटी मात्रै हो। तपाईँले यहाँ भोइड मेन युज गरेर पनि गर्न सक्नुहुन्छ, तर मेन फङ्सन सेक्सन भनेको यो मेन भयो अनि यो क्लोज र इन्क्लोज, यसले चाहिँ के गर्ने काम गर्छ, यहाँ भित्रको काम चाहिँ भित्र चाहिँ काम गर्ने गर्छ। जस्तै फ्याक्ट्रीको गेट हुन्छ नि, गेट, त्यो फ्याक्ट्री गेटभित्र छिरेपछि बल्ल काम गरिन्छ हो, बाहिर त काम गरिन्न नि, त्यस्तै हो। यहाँभित्रको उ गरेपछि काम गर्ने काम गर्छ। त्यसपछि हाम्रो अर्को हुन्छ के छ, sub program function section. This sub program function section contain the user define that are call in the main function section. त्यो युजरले मागेको चाहिँ डिफाइन गर्ने भनेको अरू केही पनि होइन। यसको चाहिँ डकुमेन्ट सेक्सनको लेखेको लिङ्क फङ्सन यसरी गर्ने भनेको छ, अरू केही पनि छैन। त्यसपछि अब सेटहरू, तपाईँलाई सेटहरू बुझाउँछु यति। यो सेटहरू नै अलि नपढाउँ, डे टूमै सजिलो हुन्छ, यसको अलि धेरै हुन्छ हजुरहरूलाई, धेरै भात खाने वाक्छ भन्छन् नि, छेर्छ भन्छन्, त्यस्तै हो। धेरै दिन हुन्न, एकैचोटि धेरै सिकाउन पनि हुन्न। त्यसपछि अब रिटर्न जिरो, रिटर्न जिरोको काम भनेको प्रोग्राममा चाहिँ जिरो भ्याइयो सकियो भनेको। त्यसपछि अब प्रिन्ट अफ हेलो वर्ल्ड छ नि, मैले यहाँ सेमिकोलन लगाएको, कसैले याद गर्नुभयो कि नै होला, याद गरेको राम्रो। अब यसको चाहिँ रुलै हो कि तपाईँहरूले प्रिन्ट एफभित्र चाहिँ प्रिन्ट एफको काम के भन्दाखेरि तपाईँले यसमा जे लेख्नुभयो त्यही चाहिँ यसले उता लगाएर देखाइदिने काम गर्छ। तपाईँले यहाँ चाहिँ अब राम लेख्नुभयो है, सपोज आरएएम राम लेख्नुभयो, राम लेखेपछि अब यहाँ सेमिकोलन के अरे यो लाउनुपर्छ, यो कोटेसन लाउनुपर्छ। त्यसपछि यो बन्द गरियो हामीले हो, सेमिकोलन युज गर्यो। अब यता गएर हेर्ने भने रामै देखिन्छ। यहाँ जे लेखिन्छ तपाईँले उता गएर त्यही देखिन्छ। हामीले यहाँ जे लेख्छौँ अब त्यही देखाइदिने काम त्यसको हो, प्रिन्ट एफको भयो। स्क्यान कामको चाहिँ हाम्रो के भन्छ, युजरले मागेको चाहिँ उ गर्छ, हामीले त्यो पछि गर्छौँ। त्यसपछि मैले तपाईँहरूलाई यो प्रिन्ट एफ मैले लेख्दाखेरि चाहिँ यहाँभित्र चाहिँ यो सेमिकोलन चाहिँ छुट्याउनै हुन्न, के अरे यो कमा माथिको कमालाई के भन्छ, अनि यो दुईवटा कमा हो नि, यो युज गरेँ नि मैले। यो चाहिँ यहाँभित्र यो प्रोग्राम लेखिन्छ नि हामीले, यहाँ प्रोग्रामभित्र चाहिँ यो भित्र चाहिँ लेख्नुपर्छ। त्यसपछि यो बन्द गरेर सेमिकोलनको काम के चाहिँ के हो भन्दाखेरि यसले चाहिँ भ्याइयो, अब यो प्रोग्राम भ्याइयो, काम भ्याइयो भन्ने काम गर्छ यसले बन्द गरेन। यो बन्द गरेन भने हाम्रो इरो देखाउँछ, रातो देखाउँछ, रातो भनेको इरो, यो तपाईँको यो काम बन्द भएन भन्छ। अब तपाईँलाई बाहिर निक्लिन मन लाग्यो, तपाईँलाई यो काम सक अनि बाहिर निक्ली भने कसैले, तपाईँलाई बाहिर निक्लिन मन लाग्यो तर त्यो काम सक्नु भएन भने चाहिँ तपाईँको त्यो काम अधुरो रह्यो कि नै, त्यही काम हो। त्यसरी बुझ्नुहोस्, त्यति हो, अरू छैन। म तपाईँलाई मैले सिङ्गल लाइन कमेन्ट सिकाएँ, अब मल्टी लाइन कमेन्ट सिकाउँछु र अनि हजुरहरूलाई मैले अर्को कुरातिर जान्छु। त्यसपछि मल्टी लाइन कमेन्ट लेख्नको लागि स्ल्यास स्टार युज गर्नुहोस्। त्यसपछि यहाँ जति जति लेख्न मन लाग्छ त्यही लेख्नुहोस्। त्यसरी भन्दा पनि कमेन्ट चाहिँ कहिले पनि देखिन्न, यहाँ प्रोग्रामले उ गर्नको लागि हो। ल रोक्नु है, मैले यहाँ कमेन्ट युज गर्छु, तर उता जाँदाखेरि केही पनि देखिँदैन। रोक्नु है, पहिला यो गरेँ अनि म प्रोग्राम यो कमेन्ट यो गरेँ, त्यसपछि म यहाँ कमेन्टलाई के गर्छु, अफ गर्छु, स्ल्यास। तपाईँको उता प्रोग्राममा केही पनि देखिन्न। यो भनेको कमेन्ट। कमेन्ट चाहिँ हामीले किन युज गरिन्छ प्रोग्राममा भन्दाखेरि सजिलो होस्, हामीलाई बुझ्नको लागि सजिलो। तपाईँले एउटा प्रोग्राम गराउनु भयो, अब तपाईँले प्रोग्राम गराउनु भयो एउटा, ल मानौँ तपाईँको साथीलाई प्रोग्राम हेर्न मन लाग्यो, अनि यो के लेखेको होला, यो किन गरेको होला, हाँ हाँ भन्न पर्दैन। यो युज गरेपछि हामीले किन टोलाएर हेर्न पर्दैन, सिधै ए कमेन्टमा लेखेपछि यो भनेको यसरी हामीले ट्रान्सफर गरेको हो, यो चाहिँ स्ट्यान्डर्ड इनपुट आउटपुट रहेछ, ए बुझे बल्ल यसरी पो लेखेर चाहिँ मोराले भन्छ साथीले, सजिलो हुन्छ तपाईँलाई नि सजिलो हुन्छ, जाँदा जाँदा नि सजिलो हुन्छ कमेन्ट युज गर्दाखेरि, बुझ्नुभयो होला। अब सबैभन्दा मेन र इम्पोर्टेन्ट कुरा भनेको अब आउँछ हजुरहरूको र मेरो पनि इम्पोर्टेन्ट कुरा, ल सुन्नुहोस्।
अब हामीले यो सी प्रोग्राम त हामीले पढियो, हामीले त गरियो सी प्रोग्राम, सी प्रोग्राम त गरियो। सी प्रोग्राम चाहिँ हामीले खासमा किन गरेको हो, किन हामीलाई चाहिन्छ, यत्रो किन गर्नुपर्छ, किन दिमाग ह्याङ गर्नुपर्छ भन्ने क्वेसन आउला हजुरहरूको मनमा रहला। यो चाहिँ हामीले यो देखियो नि, स्क्रिनमा देखेको सबै एपहरू छ नि, सबै एपहरू स्क्रिनमा देखेको सबै सी प्रोग्रामबाट बनाएको भनेर मैले भन्न त भन्दिनँ। सी प्रोग्राम चाहिँ के हो, एउटा आमा होइन, त्यही सी प्रोग्रामबाट बनेका थरी थरीका प्रोग्रामहरूबाट यिनी जम्मै एप बनेका हुन्। Without program not possible to develop the app, to develop the app, without program not possible to develop the app. तर युट्युबमा हाल्छन् नचाहिने कुरा, अब त्यो हजुरहरूको हातमा। त्यसैको लागि यो एप बनेको हो। अरू केही छुटेका भए, अरू केही डे वानमा केही भुलेका भए, मैले हजुरहरूले केही नबुझेको भए डे वानमा मैले भनेको कुरा कमेन्ट गर्न सक्नुहुन्छ, म डे टूमा थप्नेछु र आउने भिडियो योभन्दा अझै राम्रो सुधारेर ल्याउनेछु। हजुरहरूले हेर्नुहुनेछ भन्ने आशा गरेको छु। यो भिडियो राम्रो मान्नुहुन्छ भन्ने आशा गरेको छु। मैले यो भिडियोमा धेरै सोचेको छैन, केही गरेको छैन। हजुरहरूले जति मन लाग्छ त्यति लाइक सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।